एक्का कम्पनीको युट्युब च्यानल सब्स्क्राइब गर्नुहुन र घन्टीको चिन्हमा क्लिक गर्न नबिर्सिनुहोला। नमस्ते दर्शकहरू, एक्का कम्पनीको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सोसल मिडियाहरूमा नेपालीहरू एक्टिभ नै रहेका छन्। धेरैजसो देश विदेशमा रहेको नेपालीहरू एक्टिभ नै रहँदै आउनुभएको छ। सोसल मिडियाले नेपाली अथवा विश्वमै भनौँ धेरै फाइदाहरू पनि गरेको छ, तर केही बेफाइदाहरू पनि गर्दै आइरहेको छ। त्योमध्ये के हो भन्दाखेरि जे कुरा पनि भाइरल भइदिने, जे कुरा पनि चाहिँ चर्चाको विषय रहने गर्दै पनि आइरहेको छ। र नेपालमा विशेष गरी केही समय यता चाहिँ केही न केही कुराहरू टपिक हामीलाई चाहिँ कुनै खुराक चाहिएको जस्तो अथवा टपिकको विषय भएको जस्तो केही न केही कुरालाई हामीले चाहिँ भाइरल बनाइरहेका हुन्छौँ अथवा चर्चाको विषय बनाउँछौँ र त्यो विषयमा चाहिँ समर्थन गर्ने पनि त्यत्तिकै आउनुहुन्छ, विरोध गर्ने पनि त्यत्तिकै आउनुहुन्छ। चाहे उहाँहरूलाई आफूलाई बौद्धिक देखाउनु छ अथवा आफूलाई अरूभन्दा फरक देखाउनु छ, के छ थाहा छैन, तर केही न केही विषय चाहिँ नेपाली सोसल मिडियाको बजारमा चाहिँ केही न केही विषय आउने नै गरेको छ र त्यसमा हामीले जोरदारसँग समर्थन विरोध गर्ने गरेका छौँ। र यो समर्थन र विरोधले कतिपय अवस्थामा चाहिँ ती व्यक्ति जो भाइरल हुन्छन् अथवा जुन भाइरल हुने कन्टेन्टहरू छन् ती व्यक्तिहरूलाई अथवा त्यो वरपरको मानिसहरूलाई असर पनि पर्दै आइरहेको छ। केही दिन यता अशोक दर्जीको र टङ्क बुढाथोकीको कुराले पनि नेपाली यो मिडिया अथवा यो सोसल मिडिया चाहिँ एकदमै चाहिँ विवादको विषय नै बन्न पुगेको थियो। त्यस्तै केही दिन यता चाहिँ एउटा फोटो चाहिँ सोसल मिडियाहरूमा धेरैले सेयर गरेको पाइरहेका छौँ हामीले। त्यो फोटो हो एउटा, त्यो फोटोमा हामीले देख्न सक्छौँ कि एउटा भित्री बाटो जस्तो, एउटा सहरको भित्री बाटो जस्तो अथवा टाउन प्लानिङ टाइपको एउटा बाटो छ, जहाँ चाहिँ पिच गरिएको भन्दा पनि एउटा ढलान गरिएको छ, बाटो ढलान गरिएको छ र त्यो बिचमा चाहिँ एउटा मोटरसाइकल, भर्खरै ढलान गरिएको बाटोमा चाहिँ एउटा मोटरसाइकलमा चाहिँ मान्छे गएर त्यो ढलान बिगारेको छ र ऊ बिच भागमा पुगेको छ। यो फोटो चाहिँ थुप्रै व्यक्तिहरूले सेयर गरेका छन्। नेपालका चाहिँ नामी भनाउँदा व्यक्तिहरूले पनि, सेलिब्रिटीहरूले पनि र अलिकति इन्टेलिजेन्ट व्यक्तिहरूले पनि यो फोटो सेयर गर्नुभएको छ। र यो फोटोलाई लिएर थुप्रै ट्रोलहरू पनि बनेका छन् र बिच बाटोमा पुग्दाखेरि ट्राफिकले उसलाई रोकेको, ट्राफिकले किक हानेको अथवा ऊ फेरि फर्केर आएको, त्यहाँ चाहिँ उसले चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले उसलाई रोकेको अथवा थुप्रै किसिमका ट्रोलहरू बनिरहेका छन्। र यो धेरैले विरोध पनि गरिरहेका छन् यो कुरालाई। र हामी कहाँसम्मको मूर्ख पनि रहेका छौँ भन्दाखेरि चाहिँ त्यो गर्ने त हामीले कतिले त गाली पनि गरिरहेका छौँ र कतिले चाहिँ त्यहाँ बोर्ड राख्नु पर्थ्यो, बोर्ड नराखेर भनेर सरकारलाई उल्टो गल्ती देखाउने कार्य पनि गरिरहेको छ। बाटो बनाउनलाई उल्टो गल्ती देखाएर बोर्ड नराखेपछि गइहाल्छ नि भनेर विरोध पनि गरिरहेको छौँ। हामीलाई कुनै पनि कुरामा विरोध अथवा समर्थन नगरिकन हामीलाई हुनेवाला नै छैन। र हामीले फोटोको वास्तविकता कहाँ हो के हो भन्ने कुरा चाहिँ कतै पनि खुलेको हामीले पाएको छैनौँ। त्यत्तिकै मान्छेले हावादारीमा सरकारको विरोध गर्दै सेयर गरिरहेका छन्। र दर्शकहरू, यो फोटो कुन ठाउँको हो भनेर यसो बुझ्दाखेरि चाहिँ नेपालको नै होइन रहेछ। यो कतिले चाहिँ यो फिलिपिन्सको हो भनिरहेका छन् भने कतिले इन्डियाको हो भनिरहेका छन्, तर यथार्थ यो नै हो कि यो नेपालको चाहिँ पक्कै होइन। यसरी कुनै पनि विषयमा राम्रोसँग जानकारी नै नभइकन कसैलाई गाली गर्नु, सरकारलाई गाली गर्नु हो। अहिले चाहिँ नेपालको विशेष गरी काठमाडौँको थुप्रै बाटोहरू चाहिँ बिग्रिरहेका छन्, राम्रोसँग बनिरहेका छैनन्, सोचेअनुसारको कामहरू भइरहेको छैन। त्यसैले सरकारप्रति वितृष्णा हुनु र गाली गर्नु आफ्नो ठाउँमा छ, तर बुझ्दै नबुझिकन धेरै बुझ्ने मान्छेहरूले पनि यसरी सेयर गर्दा मान्छेहरूमा नराम्रो छाप पर्न सक्छ, गलत मेसेज जान सक्छ। तपाईँ आफै पनि मूर्ख भइरहनु भएको छ। हामी हाम्रो समस्याहरूको बारेमा त हामीले कुरा गर्न सक्छौँ, तर अर्काको समस्या धरी हामीले आफू आफ्नो बनाएर चाहिँ त्यो विषयमा डिबेट गर्नु पक्कै राम्रो हुने छैन। त्यसैले सबैजनाले कुनै पनि फोटो सेयर गर्दा अथवा विरोध गर्दा, समर्थन गर्दा राम्रोसँग बुझेर मात्र गरौँ।